साह्रो साह्रो।
साह्रो।
हाई।
अचार साथीहरू, अचार। उपरबाट कि त मेरो फोटो हो अब। टमाटर देखा न अब।
देखिरहेको पुरै सबै।
होइन हौ, छेउबाट उता उता यहाँबाट पता होइन, माथिबाट। गेमको भारी भइरहेछ यहाँ चाहिँ। हामी चाहिँ साथीहरू काठमाडौँबाट धरान सिफ्ट भइसकेको छौँ है। अनि यहाँको माथि कति राम्रो हेर्न, बादल फगी। आज बिहान चाहिँ पानी परिरहेको थियो नि त। अनि यो चाहिँ फुस्रेतिर हो धरानको। हामी यहाँ चाहिँ सिफ्ट भएको छौँ है। अनि यो घरमा हामी चाहिँ बस्छौँ रेन्टेड होममा है फेरि पनि। अनि साथीहरू हेलो हाई नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा है। साथीहरू धेरै दिन पश्चात फेरि पनि मैले भिडियो बनाउन जमर्को मारेको छु। अनि आज चाहिँ मेरो नातिनीको वैशाख 13 गते जन्मदिनको उपलक्ष्यमा चाहिँ मैले फेरि पनि कति 4-5 महिना बाद चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। I hope तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। नयाँ जर्नीको साथमा नयाँ ठाउँ त होइन यो, मेरो आफ्नै धरान आफ्नै गाउँ ठाउँमा फेरि पनि फर्केर आएको छु म है। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ रुम चाहिँ यहाँको चाहिँ यस्तो अवस्थामा छ साथीहरू है। ठुलो छ तर भुइँ चाहिँ एकदम नराम्रो रहेछ। जे होस् अब फेरि पनि म अब यहाँदेखि पनि सिफ्ट हुने विचार गरिरहेको छु। अलिक गाह्रो भएको छ किचनमा चाहिँ है। न न गर चाहिँ नचल त। अनि यहाँ आज चाहिँ नातिनीको बर्थडे भएको कारणले गर्दा म चाहिँ खानपान पकाउँदैछु। यसरी के भएको यो टल्केछ क्या। अनि चिया पकाउँदैछु। सानो उयो छ नि त, यो चुल्हा चाहिँ ठुलो चुल्हा वहीँ छोडेर आएको छु मैले। साथीहरू कति सामान छोडेर आउनु पऱ्यो। चुल्हाहरू पनि सम्झिँदैछु, किचन ऱ्याकहरू सम्झिँदैछु है। अब जुत्ताहरू चाहिँ त अलिअलि थोत्रे थात्रे थियो, लाउनु त हुने नै, फालेँ मैले, के गर्नु है। यस्तो हुन्छ क्या सिफ्ट गर्दाखेरि कति घाटा लाग्छ क्या। अब विदेशीहरूले त सिफ्ट गर्दाखेरि ती सामानहरू फालेर जान्छ नि त, नयाँ किन्छ नि त होइन। अब हामी नेपालीले त गर्नु सक्दैनौँ, नेपाली भन्दा पनि हामी मिडल क्लास फ्यामिलीलाई त त्यस्तो त्यही पनि कति घाटा लागिरहेछ है साथीहरू। नि आज चाहिँ मैले चिकन यहाँ तार्दैछु, यसलाई चिल्ली बनाउनुको लागि, चिल्ली जस्तै बनाउनुको सुक्खा सुक्खा टाइपमा। अनि आज चाहिँ मेरो घरमा धेरैजना आउनुहुँदैछ क्या, भन्दा पनि आफ्नै आफ्नै चाहिँ भनौँ न आफ्नै घरको मात्रै, काका बडाउ इधर उधरलाई नबोलाएको मैले, आफ्नै घरको मान्छेलाई मात्रै है। जुन घरमा मेरो बुढा जन्मियो उसको छोरीचेली बेटी दिदीबहिनी भाइ, अनि मेरो घरको एउटा भाइ मात्रै छ यहाँनिर चाहिँ माइला, अरू चाहिँ उता छ नि त, नबोलाएको टाढोबाट पनि। अनि त्यही भएर आज भिडियो स्टार्ट गरेको छु। I hope तपाईँहरूले मन पराइदिनुहुन्छ। अनि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरेर चाहिँ अगाडि बढाइदिनु होला है त। है। ए, त्यो लगाइदिँदा यस्तोमा फोटो खिचिदिन्छु एक दुईवटा। गुडिया दल जस्तै छ नि त यहाँ।
हाई गर्नु न।
खै हाई गर्दै त, हाई हाई गर त।
हाई गर्नु न।
अलिक साह्रो।
हजुर।
ल।
लामो हुन्छ होइन यसो।
बाजेले चाहिँ होइन, त्यो यतापट्टि गर्नुपर्छ नि त, अलिक माथिबाट गर्नुपर्छ क्या, त्यो चुट्टा न यसरी कत्रो ठुलो ल्याइदिएछ नि त, बच्चाको बच्चा।
चुट्टाउनु हुँदैन यो।
अँ।
अनि साथीहरू हामी चाहिँ काठमाडौँबाट धरान सिफ्ट भइसकेको छौँ आफ्नै ठाउँमा, आफ्नै गाउँमा। अनि यहाँ यतिखेर चाहिँ पहिला चाहिँ आफ्नो घर थियो भने त्यो घर चाहिँ हामीले बेचिसकेको थियौँ। अनि रेन्टेड होममा माथि फुस्रेमा बस्छौँ है। अनि आज सबैजना आएछ, घरको सबैजना, भान्जी, छोरी, देवर र देउरानी चाहिँ, देवर बिमारी हुनुहुन्छ, उहाँ रुँगेर बस्नु पर्ने, सासू सबैजना, दिदी नन्दहरू सबैजना आउनुभएको थियो, बुहारीहरू, भान्जा बुहारीहरू सबैजना। अनि यसरी रमाइलो गरेर आज प्रार्थनाको आफ्टर 7 इयर्स पछि यसरी उसको आफन्तसँग भेटघाट गरेर रमाइलो गरेर चाहिँ अनि खाँदैछौँ। यहाँ चाहिँ मेरो फुच्ची नातिनी।
चाहिँ यसरी यो चाहिँ खानुहुँदैछ, परी बनेर आउनुभएको थियो। यहाँ चाहिँ भान्जी बुहारी अनि भान्जा चाहिँ काममा व्यस्त भएर आउनु भएन। यहाँ मेरो भान्जीले चाहिँ सबै काम गरिदिनु भयो क्या आज, टाकटुक काम गरेर चाहिँ सघाएर माइजूलाई जानुभयो है। साथीहरू नि, आजको भ्लग भिडियो यति नै, यहीँ अन्तिम गर्दै हजुरहरूसित नेक्स्ट भ्लगमा आउने नै छु। Bye bye.